श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्शुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। मेघश्यामं पीतकौसेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम भक्तजनप्रिय पङ्कजलोचन नारायण तव दासोऽहं, श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीमन्नारायण प्रभुको दिव्य तात्विक वर्णन गर्नका निमित्त तत्पर भएको श्री विष्णु पुराण श्री पराशर महर्षिका श्रीमुखबाट मैत्रेय ऋषिले श्रवण गरिरहनु भएको छ। हामी क्रमबद्ध श्रृङ्खलामा चिन्तन गर्दै आइरहेका छौँ। भगवत तत्त्वलाई प्रतिपादन गर्नु नै विष्णु पुराणको मूल लक्ष्य हो। त्यसकारणले पुराण रत्न भनेर पूर्वाचार्यहरूले यसको संज्ञा दिनुभएको छ। हिजोका प्रसङ्गमा श्री पराशर महर्षिले मैत्रेय ऋषिको जिज्ञासा अनुसार उहाँका जिज्ञासाको समाधान गर्नका निमित्त संक्षेप रूपमा तत्त्वको वर्णन गर्नुभयो। भगवान नै जगतका मूल कारण हुनुहुन्छ भनेर। त्यस पछाडि भगवानको प्रार्थना स्वरूप मङ्गलाचरण गर्न प्रारम्भ गर्नुभएको छ। हामीले सुन्यौँ मङ्गलाचरणकै माध्यमद्वारा भगवानको वन्दना पनि हुँदैछ र भगवान नै जगतका मूल हुनुहुन्छ भनेर त्यसको प्रतिपादन पनि भइरहेको छ। भगवान संसारबाट पार तारिदिनेवाला मूल देवता हुनुहुन्छ। जीवात्मा भगवान नारायणकै शरणमा पर्दाखेरि मोक्ष प्राप्त गर्दछ। अन्यान्य देवताको उपासनाबाट उसको गति छैन भन्ने विषय पनि हामीले हिजो श्रवण गऱ्यौँ। आज स्तुति गर्दै पराशर महर्षि भन्नुहुन्छ, हे प्रभु, आधारभूतं विश्वस्याप्यणीयां समणीयसां प्रणम्य सर्वभूतस्थम अच्युतं पुरुषोत्तमं। त्यस्ता अच्युत जो आफ्ना स्वरूप र स्वभावबाट कहिले पनि च्युत हुनुहुन्न, एकनाश रहनुहुन्छ, त्यस्ता भगवानलाई प्रणाम गरेर जो सम्पूर्ण भूत प्राणीहरूका हृदयमा विराजमान भइबक्सन्छ, जडमा चेतनमा व्याप्त भइबक्सन्छ, त्यस्ता पुरुषोत्तम भगवानलाई वन्दना गरेर विश्वका आधार जो अत्यन्तै सूक्ष्मभन्दा सूक्ष्म बन्न सक्ने र विशालभन्दा विशाल बन्न सक्ने त्यस्ता भगवानलाई म बार बार वन्दना गर्दछु। वेदले यही नै बताउनु भएको छ, हेर्नु, अणोः अणीयान महतो महीयान आत्मास्य जन्तो निहितं गुहायाम। भगवान अणुभन्दा अणु हुनुहुन्छ, किनभने जीवात्मा नै अत्यन्तै सूक्ष्म छ। एउटा कपालको अग्रभाग लिएर त्यसलाई 100 चिरा गर्ने, त्यो एक भाग लिने त्यसलाई पनि 100 भाग गर्ने, त्योभन्दा पनि सूक्ष्म त्यो जीवात्मा। कुनै तलवारले त्यसलाई काट्न सकिन्न, अग्निले जलाउन सक्दैनन्, जलले गलाउन सक्दैनन्, हावाले सुकाउन सक्दैन। किनभने पृथ्वी, जल, तेज, वायु यिनका जो सूक्ष्म अंश हुन्छन् त्योभन्दा पनि सूक्ष्म भनेको जीवात्मा। कहिल्यै पनि कुनै चिजले कसैलाई काट्दछ भने त्यो काटिने चिजभन्दा त्यो काट्ने चिज सूक्ष्म हुनुपर्दछ। जस्तो कि एउटा फल एउटा चक्कुले त्यसलाई चिरा पार्न पर्यो भने त्यो चक्कुमा भएको धार त्यो फलभन्दा सूक्ष्म छ, तब मात्रै त्यहाँभित्र प्रवेश गर्छ त्यो। त्यस्तै प्रकारले पृथ्वी, जल, तेज, वायु यिनका जो सूक्ष्म अंश हुन्, ती परमाणुहरू पनि जीवात्माका अघिल्तिर मोटा छन्, ठुला छन्। त्यसो भएको हुनाले यिनीहरू कुनै चिज पनि त्यहाँभित्र प्रवेश गर्न सक्दैनन्। पृथ्वीले छेदन गर्न सक्दैनन्, त्यसै गरी अग्निले जलाउन सक्दैन, पानीले गलाउन सक्दैन, वायुले सुकाउन सक्दैन। त्यस्तो सूक्ष्म अंश जीवात्मा, त्यस्ता जीवात्माका पनि भित्र प्रवेश गर्न सक्ने भगवान कति सूक्ष्म। त्यसकारणले भगवान सूक्ष्म हुनुहुन्छ। सूक्ष्म हुनुहुन्छ त भन्ने हो भने फेरि विशाल जगतका आकारले, ब्रह्माण्डका आकारले पनि भगवान नै होइबक्सन्छ। त्यसो हुनाले भगवान महतो महियान, ठुलो ठुलो वस्तु खोज्दै जाने हो भने सबैभन्दा ठुलो पनि भगवान हुनुहुन्छ। सानो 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 खोज्दै जाने हो भने अत्यन्तै सूक्ष्मतम पनि भगवान होइबक्सन्छ। त्यसैले श्री विष्णु सहस्रनाममा भगवानका अनेक नाममध्ये नाम आउँछन्। अणुर बृहत् कृशः स्थूलः गुणभृत निर्गुणो महान। अणु पनि भगवान, कृशः पनि भगवान, स्थूल पनि भगवान, अत्यन्तै महान पनि भगवान नै हुनुहुन्छ। त्यस्ता भगवानलाई बार बार वन्दना, जो ज्ञान स्वरूप हुनुहुन्छ, अत्यन्त निर्मल हुनुहुन्छ। भगवानमा कुनै प्रकारका दोष छैनन्। जीवात्माले अनादिबाट अविद्यावशात कर्म गरेको छ, त्यो कर्मको वासना कटकटिएर रहेको छ जीवात्मामा। त्यसकारणले ऊ निर्मल हुन सकिरहेको छैन यहाँ रहुन्जेल। भगवान भने कर्मका अधीनमा हुनुहुन्न, भगवानलाई कर्मको कस लाग्दैन, त्यस हुनाले निर्मल हुनुहुन्छ। भगवान ज्ञान स्वरूप हुनुहुन्छ, त्यस्ता परमात्मा नै जगतमा व्याप्त हुनुहुन्छ। तर त्यो भगवानको परमार्थ स्वरूपलाई जान्न नसकेर, वास्तविकतालाई जान्न नसकेर व्यक्तिले अलग अलग चिज देखिरहेको हुन्छ संसारमा। यो ढुङ्गो हो, यो मुडो हो, यो वृक्ष हो, यो जानवर हो, यो मनुष्य हो, यो देवता हो, यस प्रकारको व्यवहार संसारमा गरिन्छ। वस्तुतः सबैतिर भगवान नै हुनुहुन्छ भन्ने यो ज्ञान नभएकै कारणले गर्दाखेरि, यो अविद्याका कारणले व्यक्तिले भगवानलाई भिन्न भिन्न रूपले देख्दछ, तर जगतका रूपले रहने पनि भगवान नै हुनुहुन्छ। विष्णुं ग्रसिष्णुं विश्वस्य स्थितौ सर्गे तथा प्रभुं प्रणम्य जगताम ईशम अजम अक्षयम अव्ययम। त्यस्ता अक्षय अव्यय जो कहिल्यै नजन्मनेवाला हुनुहुन्छ, त्यस्ता भगवानलाई वन्दना गरेर, जो जगतमा व्याप्त भएर पनि जगतलाई ग्रस्त गर्नुभएको छ, जगतलाई अधीन गर्नुभएको छ, त्यस्ता प्रभु भगवानलाई वन्दना गरेर तपाईँलाई मैले जसरी पहिले सुनेर आएको छु त्यस्तो आख्यान सुनाउँछु, सुन्नुहोस् मैत्रेय ऋषि। कथयामि यथा पूर्वं दक्षाद्यैर्मुनिसत्तमैः पृष्टः प्रोवाच भगवान अब्जयोनिः पितामहः। पितामह ब्रह्माले आफ्ना पुत्रहरू भएका दक्ष आदि गरेका अत्यन्तै उत्तम मुनिहरूले जब जिज्ञासा गर्नुभयो, त्यसबेला उपदेश गर्नुभएको त्यो तत्त्वलाई म तपाईँलाई सुनाउँदैछु, सुन्नुहोस्। उहाँहरूले सोध्नुभएको थियो आफ्ना पिता ब्रह्मासँग, जे जिज्ञासा तपाईँले अहिले गरिरहनु भएको छ त्यही नै जिज्ञासा ब्रह्मालाई सोध्नुभएको थियो। ब्रह्माले दक्ष आदि गरेका प्रजापतिहरूलाई सुनाउनुभयो। उहाँहरूले पुरुकुत्स नाम गरेका राजालाई सुनाउनुभयो नर्मदा नदीका तटमा। त्यस पछाडि राजाले सारस्वत नाम गरेका अर्कालाई सुनाउनुहुन्छ। सारस्वतले म पराशरलाई जुन ज्ञान प्रदान गर्नुभयो त्यही ज्ञान आज तपाईँलाई म प्रदान गरिरहेको छु हे मैत्रेय। हेर्नु, कोही पनि वक्ताले जुन प्रकारको उपदेश गर्न प्रारम्भ गर्नुहुन्छ त्यो उपदेश उहाँले परम्पराद्वारा प्राप्त गर्नुभएको हुन्छ। यसरी कसैलाई पनि तत्त्वको बोध अकस्मात भएको हुँदैन कि त वैकुण्ठबाटै आएको कोही अवतारी पुरुष हुनु पर्यो, परिपूर्ण भगवानको कृपा लिएर आएको होस्, त्यस्ता व्यक्तिलाई भएको हुन सक्छ। अन्यथा संसारमा जन्म ग्रहण गरेका व्यक्तिले गुरुका सन्निधिमा गएर शास्त्रको अध्ययन गरेर नै गुरु परम्पराद्वारा त्यो ज्ञान प्राप्त गरेका हुन्छन्। त्यसकारणले भगवानको वन्दना पछाडि गुरु परम्पराको वन्दना, आफ्ना आचार्यको वन्दना, यो शिष्टाचार मर्यादा हो। कहिले आचार्यको वन्दना पहिले, भगवानको वन्दना पछाडि, काहीँ भगवानको वन्दना पहिले, आचार्यको वन्दना पछाडि, यी दुवै प्रक्रिया मिल्दछन् शास्त्रमा। गुरु परम्पराको अनुसन्धान नगरिकन उपदेश प्रारम्भ गर्न मिल्दैन। कहाँबाट आएको हो त, कुन परम्पराद्वारा यो ज्ञान प्राप्त गरेको छु मैले, त्यो परम्परामा भएका आचार्यहरूलाई स्मरण गर्नुपर्छ, उहाँहरूको उपकारको स्मृति गर्नुपर्छ, उहाँहरूलाई हृदयबाट वन्दना गरेर जति म बोल्दैछु मेरा आचार्य नै मेरा मुखबाट बोलिरहनु भएको छ। म त अल्पज्ञ हुँ, मैले केही जानेको छैन, तर मेरा आचार्य सर्वज्ञ हुनुहुन्छ भनेर उहाँलाई सम्झेर नै वक्ताले बोल्न प्रारम्भ गर्नुपर्छ। श्रीमद् भागवतमा पनि ऋषिहरूले जिज्ञासा गरिसकेपछि श्री सुतजीले श्रीमद् भागवतका लागि आचार्य बन्नुभएका साक्षात् श्री शुकदेव स्वामीजीको वन्दना गर्नुहुन्छ दुई श्लोकद्वारा। त्यस पछाडि भगवानको वन्दना गरेर अनि मात्रै जिज्ञासाको समाधान गर्न प्रारम्भ गर्नुभएको छ। यहाँ पनि आज पराशर महर्षिले ब्रह्माबाट प्रारम्भ भएको समग्र गुरु परम्पराको वन्दना गर्नुभएको छ। उहाँहरूकै कृपाले जे मिलिरहेको छ म त्यही नै सुनाइरहेको छु भनेर यही नै बताउँदै हुनुहुन्छ र प्रारम्भ गर्नुभयो मैत्रेय ऋषि। भगवान प्रकृतिका नाम र रूपदेखि रहित हुनुहुन्छ। जस्तो कि प्रकृतिको शरीर मिलेको छ, मिलिसकेपछि यो मनुष्य हो, यो देवता हो, यो गन्धर्व हो, यो तिर्यक हो, यो स्थावर हो, यस प्रकारको व्यवहार संसारमा बन्दछ। भगवानको देह यो प्राकृत होइन। हामीले अघिल्लै श्रृङ्खलामा सुनिसकेका छौँ। ब्रह्माण्डभित्रका शरीरहरू पृथ्वी, जल, तेज, वायु, आकाशले बनेका हुन्छन्, परन्तु भगवानको श्री विग्रह पञ्चोपनिषदमय हुन्छ। कहिल्यै नगल्ने, कहिल्यै नजल्ने, कहिल्यै नसड्ने, एकनाश, त्यस्तो अविनाशी देह हुन्छ भगवानको भनेर त्यस्ता परमात्मा प्रकृतिका नामदेखि र रूपदेखि रहित हुनुहुन्छ। प्रकृतिमा आएकाको नाम भयो देवता, मनुष्य, गन्धर्व इत्यादि। रूप पनि देवताको रूप, मनुष्यको रूप, गन्धर्वको रूप, तिर्यक, स्थावर इत्यादिको रूप भयो, परन्तु भगवान सदैव एकै रूपले रहने हुनुहुन्छ। भगवानलाई प्रकृतिले स्पर्श गर्न सकेको हुँदैन। जब जीवात्मा प्राकृत देहमा आउँछ त्यसबेला जन्म भनिन्छ र देहबाट छुटेर जान्छ उस बेला मृत्यु भनिन्छ। यद्यपि जीवात्माको जन्म पनि हुँदैन, मृत्यु पनि हुँदैन। भगवानको प्राकृत देहसँगको सम्बन्ध छँदै छैन। न भगवानले त्यो शरीर छोड्नुपर्छ न शरीर लिन पर्छ। त्यसकारणले भगवानको प्राकृत जन्म पनि छैन, प्राकृत मृत्यु पनि भगवानको छैन। प्रकृतिसँग सम्बद्ध भएको जीवात्माको 6 प्रकारको अवस्था देखा पर्दछ। जस्तो कि पिताजीको वीर्य सम्बन्धद्वारा ऋतुकालमा माताका गर्भभित्र प्रवेश गर्यो त्यो जीव। त्यसबेला केही समय बितिसकेपछि माताजीले थाहा पाउनुहुन्छ अनि भन्नुहुन्छ अस्ति यहाँ छ, आयो। त्यस पछाडि बढ्दै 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 गयो, समय भयो जन्मन्छ। जन्मेपछि जायते, जन्मियो। जन्मे पछाडि ऊ बढ्न फेरि प्रारम्भ गर्दछ। वर्धते, बढ्दै बढ्दै गयो। बढ्ने क्रम पनि एउटा सीमासम्म मात्र हुन्छ, त्यहाँबाट ऊ बढ्दैन। 25 वर्षको भयो, 28 वर्षको भयो, बढ्ने क्रम सिद्धियो। त्यस पछाडि विपरिणमते, अब परिवर्तन प्रारम्भ हुन्छ। त्यहाँ अर्कै थियो, अर्कै खालको भयो, अर्कै खालको भयो, शरीर उस्तै छ, बढ्ने छैन, अब त्यहाँभन्दा घट्ने पनि छैन, तर परिवर्तन भने भइरहन्छ एउटा समय सीमासम्म। 60को भयो, 65को भयो, त्यहाँसम्म एकै एकै प्रकारले रहँदै गयो। त्यस पछाडि अब अपक्षीयते, अब घट्न प्रारम्भ हुन्छ। अब यसो कुप्रो पर्न लाग्दछ, शरीर अत्यन्तै शिथिल हुँदै हुँदै जान्छ। हुँदा हुँदै हुँदा हुँदै विनश्यति, त्यो शरीर छुट्दछ एक दिन। यसलाई षड्भाव विकार भनिन्छ। अस्ति जायते वर्धते विपरिणमते अपक्षीयते विनश्यति।
यी सबै प्रकृतिका शरीरमा आएका जीवात्माका मात्रै हुन्छन्, भगवानका हुँदैनन्। भगवान कहिले कौशल्यानन्दन बनेर अवतार ग्रहण गर्नुभयो, कहिले अदिति नन्दन बनेर भगवान आउनुभयो, कहिले देवकी नन्दन बनेर भगवान आइबक्स्यो। भगवान सङ्कल्प मात्रले त्यस गर्भबाट भगवान अगाडि देखा परिदिनु भयो। अवतार हो भगवानको, भगवान प्रकट हुनुहुन्छ। भगवानको यस प्रकारको जन्म हुँदैन, कर्माधीन जन्म। कर्मका अधीनमा पर्नाले मात्रै यो शरीर मिल्ने हो उसलाई प्रकृतिको। भगवान इच्छाले आउनुहुन्छ, त्यसकारणले भगवानमा षड्भाव विकार छैनन्। भगवान जस्ताको तस्तै रहनुहुन्छ, जस्तो हुनुहुन्छ त्यस्तै नै भएर भगवान फेरि अन्तर्ध्यान हुनुहुन्छ। भगवान बाहिर प्रकट हुने र हराउने यति मात्र हुन्छ। अपक्षय विनाशाभ्याम परिणामर्धि जन्मभिः वर्जितः शक्यते वक्तुं यः सदास्तीति केवलम्। जसको सदैव अस्तित्व छ, सदैव रहनुहुन्छ, त्यस्तो नित्य तत्त्व भनेको भगवान होइबक्सन्छ। पराशर महर्षिले बताउनुभयो, मैत्रेय, भगवानको नाम वासुदेव हो। वसति सर्वत्र असौ वासुदेवः। जो सर्वत्र रहनुहुन्छ उहाँको नाम हो वासुदेव। जडमा चेतनमा सूक्ष्मभन्दा सूक्ष्म अंशमा पनि भगवान व्याप्त भएर रहिबक्सन्छ, त्यसकारणले भगवानको नाम हो वासुदेव। अर्को पनि अर्थ हुन्छ, वसति अत्र समस्तम इति वासुदेवः। सम्पूर्ण जगत जसमा टिकेको छ, जहाँ बसेको छ, जगतका आधार, यस्तो अर्थमा पनि वासुदेव शब्द निष्पन्न हुन्छ। सर्वत्रासौ समस्तं च वसत्यत्रेति वै यतः ततः स वासुदेवेति विद्वद्भिः परिपठ्यते। ज्ञानीहरूले यसरी नै वासुदेव शब्दको अर्थ गर्नुभएको छ। भगवान सर्वत्र बस्नुहुन्छ, सम्पूर्ण जगत भगवानमा बसेको छ, यही अर्थमा वासुदेव शब्द निष्पन्न हुन्छ। उहाँ नै परतत्व हुनुहुन्छ। तद् ब्रह्म परमं नित्यम अजम अक्षयम अव्ययम, उहाँ नै तत्व हुनुहुन्छ। उहाँलाई नै ब्रह्म भनेर जान्नुहोस्, उहाँ नित्य हुनुहुन्छ। अजम कहिले नजन्मनेवाला। वेदले बताउनुहुन्छ भगवान कहिल्यै जन्मनुहुन्न, तर धेरै जन्मने पनि भगवान नै हुनुहुन्छ। अजायमानो बहुधा विजायते, जन्मनुहुन्न यसको अर्थ अघि नै बताइसक्यो कि कर्मका अधीनमा भएर घृणित गर्भमा आएर यो प्राकृत देह लिएर भगवानको जन्म हुँदैन। भगवान सङ्कल्प मात्रले प्रकट हुनुहुन्छ। यो भयो अज, न जन्मने, यो अर्थ। बहुधा विजायते, भगवान धेरै पटक जन्मनुहुन्छ, धेरै प्रकारले जन्मनुहुन्छ। यसको अर्थ हो भगवान रामकृष्ण आदि गरेका अनेक अनेक अवतारमा अनेक अनेक रूप लिएर आउनुहुन्छ। अनेक रूप रूपाय, भगवानका अवतार पनि अनेक अनेक छन्। त्यसमा पनि यो जगत पनि भगवानकै एउटा स्वरूप हो। त्यसकारणले जगतमा अज्ञानीहरूले भगवानलाई नजाने तापनि अज्ञानीहरूका लागि अनेक अनेक स्वरूपमा देखा परिदिने भगवान अनेक रूपधारी भगवान हुनुहुन्छ। त्यस्ता परमात्मा कहिल्यै पनि उहाँको विनाश हुँदैन, अक्षय हुनुहुन्छ। त्यसै गरी अव्ययम, कहिले पनि भगवान व्यय नहुने, कहिले नघट्नेवाला त्यस्ता परमात्मा हुनुहुन्छ। एक स्वरूप हुनुहुन्छ। भगवानमा प्रकृतिका यी कुनै प्रकारका दोषहरू छैनन्, दुर्गुणहरू भन्ने भगवानमा छँदै छैनन्। त्यसैले भगवानलाई भनिन्छ नि अखिल हेय प्रत्यनीक कल्याणैकताना, जो हेय गुणका शत्रु भएका कल्याण गुणका खानी हुनुहुन्छ भगवान। भगवानमा सौशील्य, वात्सल्य, सौहार्द, साम्य, कारुण्य, स्थैर्य, धैर्य, शौर्य, पराक्रम, सत्यकाम, सत्यसङ्कल्प, कृतित्व, कृतज्ञता आदि असङ्ख्य कल्याण गुणका खानी भगवान हुनुहुन्छ। भगवानमा कुनै प्रकारका दुर्गुणहरू छैनन्। भगवानमा प्रकृतिका सत्व, रज, तमः यी तीन गुणहरू छैनन्। सदैव भगवान शुद्ध हुनुहुन्छ, बुद्ध हुनुहुन्छ र ज्ञान स्वरूप हुनुहुन्छ। त्यस्ता परमात्मालाई बार बार वन्दना छ। उहाँ नै यो जगतका रूपले परिणत हुनुहुन्छ, देखा पर्नुहुन्छ अनि जगतका मूल पनि उहाँ नै हुनुहुन्छ। जीवात्माका रूपले पनि भगवान नै देखा परिरहनु भएको छ, किनभने जीवात्मा भगवानको शरीर हो। कालरूपेण च स्थितम, भगवान काल रूपले पनि देखा पर्नुहुन्छ।
कालका अन्तर्यामी पनि त भगवान नै हुनुहुन्छ नि। भगवानको पहिलो रूप हो अव्यक्त रूप, भगवान देखिनुहुन्न, कारण रूपले रहनुहुन्छ। अनि फेरि भगवान व्यक्त बनेर आउनुहुन्छ यो जगतका रूपले, त्यसबेला भने सबैले देख्दछन्। जो नित्य हुनुहुन्छ, मुक्त हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, जसले भगवत साक्षात्कार गर्नुभएको छ, उहाँहरूले मात्रै भगवानको त्यो परम स्वरूपलाई दर्शन गर्न सक्नुहुन्छ। प्रधान पुरुष व्यक्त कालानां परमं हि यत् पश्यन्ति सूरयः शुद्धं तद्विष्णोः परमं पदम्। वेदले यही नै बताउनुभयो, सदा पश्यन्ति सूरयः, सदैव भगवानको दिव्य स्वरूपको दर्शन गर्नुहुन्छ। यहाँ पदम यो शब्दको अर्थ हो स्वरूपम। पदम शब्दको अर्थ स्थान भन्ने पनि हुन्छ, परन्तु यहाँ पदगतो धातुबाट पद्यते इति पदम, जसलाई प्राप्त गरिन्छ उसको नाम हो पद। त्यसकारणले भगवानको त्यो दिव्य स्वरूप परम प्राप्य स्वरूप हो। त्यसकारणले त्यस्ता परम प्राप्य भगवानको दिव्य त्यो तेजोमय श्री विग्रहको दर्शन उहाँका ज्ञानीहरूले गर्नुहुन्छ। केवल भगवानको विग्रहको मात्र होइन, भगवानको दिव्यात्म स्वरूपको दर्शन पनि उहाँहरूले गर्नुहुन्छ। जस्तो कि भगवान श्री विग्रहमा रहिबक्सन्छ अनि त्यहाँभित्र भगवानको दिव्यात्मा पनि विराजित हुनुहुन्छ। यो कसरी जान्ने भन्दा एउटा स्फटिकको बाकस छ, त्यहाँभित्र एउटा दीप जलाइदिने अथवा त्यहाँभित्र अत्यन्तै चमचम चम्कने सुन राखिदिने हो भने त्यो बाकससहित त्यहाँभित्रको त्यो ज्योतिको दर्शन हुन्छ। जसरी यसै गरी भगवानको श्री विग्रह त्यस्तो पारदर्शी हुन्छ, पञ्चोपनिषणमय। भगवानको आकारको दर्शन गर्दै गर्दै भगवानको दिव्य आत्मस्वरूपको पनि दर्शन ज्ञानीहरूले गर्नुहुन्छ। जीवात्माको त्यो ज्योतिलाई यो प्राकृत देहले र यो अज्ञानले ढाकेको छ। जसरी लालटिनभित्र बलेको त्यो ज्योति अत्यन्तै मैलो बनेको ध्वासो लागेको सिसाले ढाकिदिने हो भने त्यहाँभित्र देखिँदैन जसरी, यसै गरिकन हाम्रो यो जीवात्मा स्वरूप ढाकिएको छ। परन्तु परमात्माको स्वरूप कहिले पनि ढाकिँदैन। भगवानको श्रीविग्रहको दर्शन गर्दै गर्दै दिव्यात्मा स्वरूपको पनि दर्शन गर्नुहुन्छ ज्ञानीहरूले। भगवानले नै यो प्रधान पुरुष, त्यस्तै प्रकारले काल इत्यादि प्रकारको विभागलाई ग्रहण गर्नुहुन्छ सबैको अन्तर्यामी बनेर। किनभने भगवान कहिले सृष्टि गर्नुहुन्छ, कहिले स्थिति गर्नुहुन्छ, कहिले संहार गर्नुहुन्छ। यस कारणले गर्दा भगवान कहिले चितलाई लिनुहुन्छ, कहिले अचितलाई लिनुहुन्छ। जस्तो विशेष गरिकन तीन तत्त्वहरू शास्त्रले प्रतिपादन गर्नुभएको छ, चित, अचित र ईश्वर। चित भनेको जीवात्मा, अचित भनेको प्रकृति, त्यसैगरी ईश्वर भनेको ईश्वर। अचित तीन प्रकारको भनेर शास्त्रले बताउनु भएको छ। एउटा हो शुद्ध सत्व, अर्को मिश्र सत्व अनि अर्को हो सत्व शून्य। वेदान्तले यसरी बताउनुहुन्छ, शुद्ध सत्व भनेको श्री वैकुण्ठ जुन तत्त्वले बनेको छ, जहाँ शुद्ध सत्व गुण मात्र विराजित छ, त्यस्तो पञ्चोपनिषणमय तत्त्व नै शुद्ध सत्व हो। उहाँ मिल्ने श्री विग्रहहरू पनि त्यस्तै हुन्, मुक्तात्माका हुन् अथवा नित्यात्माका हुन् अथवा भगवानको शरीर होस् अथवा त्यहाँका उपकरणहरू जे जे हुन् त्यहाँ सबै चिज त्यही शुद्ध सत्वबाट बनेका हुन्छन्। यहाँ संसारमा जे जे मिल्दछन् यी सबै मिश्र सत्वबाट, किनभने यहाँको सत्वगुण कहिल्यै शुद्ध रहन सक्दै सक्दैन। यहाँ तमः र रजः गुण यसमा मिश्रित भएको हुन्छ। परस्पर प्रकृतिका यी तीन गुणहरू एक आपसमा मिलेका हुन्छन् पृथ्वीमा। पञ्चीकरण प्रक्रिया भनिन्छ वेदान्तमा। पाँच तत्त्वको रचना भयो पहिले, पृथ्वी, जल, तेज, वायु र आकाश। यिनीहरूलाई एक आपसमा मिलाउने प्रक्रिया हुन्छ ब्रह्माण्डको सृष्टि गर्ने समयमा। जस्तो कि पाँच प्रकारका रङहरू हामीले पाँच थुप्रा बनाएर राखिदियौँ, रातो, हरियो, पहेँलो, सेतो, कालो, यी पाँच छन्। ती पाँच मध्ये एक एक ती थुप्राहरूलाई बीचमा आधा आधा भाग गरिदिने, पाँचैको दुई दुई भाग भयो। त्यो आधालाई छोडेर एउटा थुप्रोबाट बाँकी आधालाई उठाउने र त्यसलाई चार भाग लगाएर अरू चारमा मिलाइदिने।
जस्तो कि रातो भागको आधा हामीले छोड्यौँ, आधा उठायौँ भने सेतो, पहेँलो, निलो, कालो यसमा लगेर त्यो बाँकी आधा अंश बराबर बाँडियो। अब यता आधा जस्ताको तस्तै छ त्यो रातामा। अब सेतो उठाउने बेला भयो, सेतोको पनि आधालाई छोडियो, अब आधा उठाइयो। त्यो आधा उठाएर रातोबाट बाँड्न सुरु गरियो। रातोमा, त्यसै गरी पहेँलोमा, निलोमा, कालोमा त्यो आधा फेरि बाँडियो। यस्तै प्रकारले अर्कोको आधा पनि अरू चारमा, अर्कोको आधा अरू चारमा। यसरी गरिसक्दा कस्तो हुन्छ भने सबै चिज सबैमा मिलेका हुन्छन्। पृथ्वी, जल, तेज, वायु, आकाश, पृथ्वी, जल, तेज, वायु, आकाशमा प्रत्येकमा प्रत्येक मिलेका हुन्छन्। 8 भागमध्ये एक भाग एक एक तत्त्वहरू सबैमा मिलेका हुन्छन्। जस्तो कि पृथ्वीमा 50% पृथ्वी छ, अरू 50% अरू चार तत्त्वहरू छन्। जलमा 50% जल छ, अरू 50% अरू चार छन्। यसै गरिकन सबै सबैमा मिलेका छन्, जसलाई पञ्चीकरण प्रक्रिया भनेर जान्नुपर्दछ। त्यसो भएको हुनाले यहाँनिर प्रकृतिमा भएका यी तीन गुणहरू छन्, सत्व, रजः, तमः। यी तीन गुणहरू पनि यसै गरी मिलेका छन् एक आपसमा। यहाँ भएको सत्वगुण पनि तमः गुण र रजोगुण मिसिएकै छ। त्यस्तै प्रकारले रजोगुणमा पनि सत्वगुण र तमः गुण मिलेकै हुन्छ। उस्तै प्रकारले तमः गुणमा पनि सत्वगुण र रजोगुण मिलेको हुन्छ। त्यसैले त व्यक्तिको स्वभाव दिनभरिमा अनेक प्रकारले परिवर्तन भइरहन्छ। कहिलेकाहीँ सत्वगुण बढेको हुन्छ अनि त्यहाँ भएका रजोगुण र तमोगुण दबेका हुन्छन्। कहिलेकाहीँ त्यहीँ भएको फेरि रजोगुण बढ्छ, सत्वगुण र तमोगुण दबेको हुन्छ। फेरि तमोगुण बढेको हुन्छ, सत्वगुण र रजोगुण दबेको हुन्छ। अनि त्यही गुण अनुसारले व्यक्तिले कार्य पनि गर्ने हो। त्यसो भएको हुनाले यहाँ भएको सत्वलाई भनिन्छ मिश्र सत्व। त्यही मिश्र सत्वकै परिणाम हो यो शरीर, यो जगत सबै। त्यसो भएको हुनाले त्यो एउटा भयो जसलाई प्रकृति भनेर बताइन्छ। अनि यो प्रकृतिको मूल अवस्था हो जसलाई अव्यक्त अवस्था भनिन्छ, कारण अवस्था। अनि अर्को हुन्छ जीवात्मा, अनि अर्को हुन्छ काल। कालको नाम हो सत्वशून्य। जहाँ सत्व छँदै छैन त्यसको नाम हो सत्वशून्य काल। यसरी हेर्दा यहाँ के के भए भन्दा अचितका तीन प्रभेदहरू, एउटा शुद्ध सत्व जसबाट वैकुण्ठका देहहरू उहाँका उपकरणहरू बने, अर्को मिश्र सत्व यो प्रकृति मण्डलभित्रका सारा वस्तुहरू, सत्व शून्य भनेको काल, र यहाँ आउने भनेको जीवात्मा। प्रकृतिका पनि दुई अवस्थाहरू विशेष गरिकन, एउटा व्यक्त अवस्था, अर्को अव्यक्त अवस्था। व्यक्त अवस्था भनेको यो कार्य अवस्था, जति बेला प्रकृति अत्यन्तै फैलिएकी छन्। अव्यक्त अवस्था भनेको कारण अवस्था, जहाँ प्रकृति अत्यन्तै सूक्ष्म भएर भगवानमै समाहित भएर रहेकी छन्। त्यसकारणले प्रधान जो अव्यक्त अवस्थाकी प्रकृति अनि व्यक्त अवस्थाको प्रकृति, त्यसैगरी जीवात्मा, त्यसैगरी काल, यी सबै चिजहरू भगवानका यी क्रीडा साधन जस्तै हुन्। क्रीडतो बालकस्य चेष्टां तस्य निशामय मैत्रेय। जसरी बालकहरूले खेल्नका लागि माटाका भाँडाकुटी बनाउँछन्, कहिले बाँसका बनाउँछन्, कहिले पातका बनाउँछन्, कहिलेकाहीँ बालुवाको भोजन बनाएर बाँडिरहेका हुन्छन् उनीहरूले। त्यस्तै प्रकारले भगवानले ती संसाधनहरूद्वारा यो जगत बनाउने, जगत चलाउने अनि जगत आफूमा लीन गर्ने, आफैमा लीन हुने र आफै सबैका अन्तर्यामी रहने हुनुभएको हुनाले भगवान नै बन्ने हुनुहुन्छ, भगवान नै बनाउने हुनुहुन्छ भन्न सकिन्छ। स्वयं भगवान बन्नुहुन्छ, स्वयं बनाउनुहुन्छ, तर विकार जति सबै यो जडमा हुन्छ। जो परम चैतन्य स्वरूप हुनुहुन्छ भगवान, उहाँमा कुनै प्रकारको विकार रहँदैन। यो जगत किन बनाउनुहुन्छ भगवानले? यसमा दुई तीन हेतुहरू दिनुहुन्छ। एउटा त भगवानलाई खेल्न मन लाग्दछ। ब्रह्मसूत्रकारले पनि बताउनु भएको छ, आत्मकृते परिणामात लोकवत्तु लीला कैवल्यम। भगवान केवल खेल्नका निमित्त यो जगत बनाउनुहुन्छ, आफ्ना निमित्त बनाउनुहुन्छ। जस्तो कि कसैको शोक हुन्छ गएर बगैँचामा बस्ने अथवा काहीँ झुलामा झुल्ने अथवा काहीँ गएर पौडी खेल्ने, फुलबारीमा रमाउने, वनविहार गर्ने इत्यादि उसका इच्छा हुन्छन्। उसले त्यो इच्छा अनुसार तत्तत् वस्तुहरूको सङ्ग्रह गरेको हुन्छ। जसरी यसै गरी यो जगत पनि भगवानको लीला विभूति हो, खेल खेल्ने ठाउँ हो। त्यसकारणले भगवान खेल्नका निमित्त बनाउनुहुन्छ। यसै गरी अर्को पनि एउटा कारण छ भगवानले जगत बनाउनुमा। भगवान जति बेला महाप्रलयमा बसेका यी जीवात्माहरू जड जत्तिकै बनेर बसेका हुन्छन्, जसरी प्रकृति त्यहाँ केही गर्न सकिरहेकी हुन्नन्, सूक्ष्म रूपले कारण रूपले परब्रह्ममा लीन भएकी हुन्छन्, त्यस्तै प्रकारले अनन्त जीवात्माहरू पनि उसै गरी भगवानमा हुन्छन्। न उनीहरूका साथमा शरीर छ, न इन्द्रिय, न विवेक, सबै जड जत्तिकै भएर बसेका हुन्छन्। भगवान श्री भाष्यकार गीता भाष्यमा बताउनुहुन्छ, चेतनेतर कल्पाः, चेतनदेखि इतर भनेको जड, जड जस्तै भएर बसेका हुन्छन् त्यसबेला। त्यसकारणले भगवान दयमान मनाह, अत्यन्तै दयालु भएर यिनीहरूको यो दुर्दशा देख्न नसकेर भगवानले यिनीहरूलाई शरीर प्रदान गर्नुहुन्छ, इन्द्रिय प्रदान गर्नुहुन्छ। त्यसका लागि यो जगतको संरचना गर्नुहुन्छ भगवानले समग्रतया। यी दुई मूलभूत कारणहरू छन् भगवानले जगत बनाउनुमा। त्यस्ता भगवान सर्वान्तर्यामी सर्वजगन्नियन्ता, भगवानले बालकले खेल खेले झैँ गरिकन जगतमा अनेक अवतार लिएर खेल्नुहुन्छ, जगत बनाएर खेल्नुहुन्छ, जगत पालन गरेर खेल्नुहुन्छ, भगवान जगत संहार गरेर पनि खेल्नुहुन्छ। जस्तो कि बालकहरूले माटाको घर बनाउँछन् अनि अनेक प्रकारका खेल्ने साधनहरू पनि बनाउँछन्, खेलिसक्छन्। अब घर जाने बेला भएपछि आफ्ना गोडाले लात प्रहार गरेर सबै धुली धुसरित बनाइदिन्छन्, तोड्छन्। त्यसमा पनि खुसी नै हुन्छन् उनीहरू अनि जान्छन्। यसै गरी भगवान संहार पनि आनन्दपूर्वकै गर्नुहुन्छ, सृष्टि पनि आनन्दपूर्वकै गर्नुहुन्छ, पालन पनि भगवान आनन्दकै साथमा गर्नुहुन्छ। यस्ता भगवान हुनुहुन्छ। अक्षय्यं नान्यदाधारम अमेयम अजरम ध्रुवम शब्दस्पर्शविहीनं तद्रूपादिवीरसंहितम। भगवान त्यस्ता अक्षय हुनुहुन्छ। भगवान सबैका आधार हुनुहुन्छ, भगवानका आधार कोही पनि छैनन्। भगवान केवल सामान्य बुद्धिद्वारा जानिनेवाला हुनुहुन्न, सामान्य मनद्वारा ध्यान गर्न योग्य पनि भगवान हुनुहुन्न। भगवानका लागि सामान्य बुद्धि अथवा सामान्य मन अथवा हाम्रा जस्ता सामान्य वाणी, यसका विषय भगवान बन्नुहुन्न। श्री यामुनाचार्य स्वामीजीले बताउनुहुन्छ, नमो नमो वाङ मनसाति भूमये, नमो नमो वाङ मनसैक भूमये, वाङ मनसाति भूमये नमो नमः। वाणी र मनका विषय बन्न नसक्ने अथवा वाणी र मनले सम्झेर बताएर नसकिने त्यस्ता भगवानलाई बार बार वन्दना। वाणीले भगवानलाई बताउन सकिन्न, मनले भगवानलाई सम्झिन सकिन्न भने त व्यर्थ भयो नि त। भगवानको कसरी भजन गर्ने त, कसरी पार लाग्ने? लगत्तै बताउनु भयो, नमो नमो वाङ मनसैक भूमये। फेरि वाणीकै विषय बन्ने, मनकै विषय बन्ने अथवा वाणीद्वारा नै बताइने, मनद्वारा नै सम्झिने यस्ता भगवानलाई बार बार वन्दना। तात्पर्य यो हो कि सामान्य वाणीले अनि सामान्य मनले भगवानलाई सम्झन र बताउन सक्दैन, परन्तु त्यस्तो शुद्ध मन होस् अनि अत्यन्तै उत्कृष्ट वाणीहरू हुन्, तिनद्वारा भगवान बताइने पनि हुनुहुन्छ र सम्झिने पनि हुनुहुन्छ। श्री भाष्यकार रामानुज स्वामीजीले पनि वेदान्त दीपको प्रारम्भमा मङ्गलाचरण गर्दा यही बताउनु भएको छ। श्रियः कान्तोऽनन्तो वरगुणगणैकास्पदवपुः हताशेषावद्यः परमखपदो वाङ् मनसयोः अभूमिर् भूमिर्यो न त जनदृशाम् आदिपुरुषो मनस्तत्पादाब्जे परिचरणसक्तं भवतु मे। मेरो मन त्यस्ता भगवानका सेवाका निमित्त, भगवानका चरणारविन्दको कैङ्कर्यका निमित्त आसक्त बनोस्। कस्ता भगवान भन्दा त्यस्ता दिव्य यो प्रकृतिमण्डलबाट टाढा रहने परमख पद, अत्यन्तै दिव्यलोकमा रहनेवाला भगवान।
जो वाङ मनसयोः अभूमि, वाणी र मनका विषय नबन्ने। फेरि भन्नुभयो नै भूमि या न त जनदिशाम आदि पुरुषः, जो शरणागत चेतन छन्, भगवानमा समर्पित भएका छन् भने उनीहरूका वाणीका पनि विषय बन्दिने अनि उनीहरूका मनका पनि विषय बन्दिने। त भगवत विरोधी छन् भने त्यस्ता व्यक्तिका वाणी र मनले भगवानलाई सम्झन र भन्न सकिन्न, बताइन्न। तर भगवानमा समर्पित भएका चेतन छन्, त्यस्ता भक्तहरूले पुकार गरे भने भगवान त्यसबाट बताइने पनि हुनुहुन्छ। उहाँहरूले सम्झनुभयो भने त्यस्ता मनमा प्रतिबिम्बित हुनेवाला भगवान हुनुहुन्छ। त्यसकारणले भक्ति नै यहाँ परम साधन हुन्छ, समर्पण शरणागति नै यहाँ परम साधन हुन्छ भगवानलाई प्राप्त गर्नका निमित्त। त्यो तात्पर्य सम्झाउँदै हुनुहुन्छ। नान्यद आधारम अमेयम अजरम ध्रुवम। भगवान अजर हुनुहुन्छ, बुढो नहुनेवाला, सत्य हुनुहुन्छ। भगवानमा प्राकृत शब्द स्पर्श इत्यादि केही पनि छैनन्। त्यस्ता अप्राकृत स्वरूपका भगवान जगतमा एक रूपले रहने, अज्ञानीहरूका दृष्टिमा अनेक अनेक रूपले प्रतिभाषित हुने भगवानको त्यस्तो स्वरूप छ। कहिलेकाहीँ भगवानले त्रिगुणलाई स्वीकार गरिबक्सन्छ। सत्वगुण, रजगुण, तमःगुणलाई कार्य विशेषका लागि जगत बनाउन, जगतमा कार्य गर्नका लागि स्वीकार गर्नुहुन्छ। जसरी कसैको चिज लिइन्छ केही दिनसम्म, तर यो अर्काको हो भनेपछि त्यसमा अलिकति पनि आसक्ति रहँदैन। त्यस्तै प्रकारले प्रकृतिका यी तत्त्वहरू भगवानले लिनुहुन्छ, प्रकृतिलाई नै छोडिदिनुहुन्छ। भगवानमा त्यसको कुनै प्रकारको प्रभाव रहँदैन। जो वेद जान्ने ज्ञानीहरू हुनुहुन्छ उहाँहरूले यसै गरी भन्नुभएको छ, भगवान नै एकमात्र तत्त्व हुनुहुन्छ। यो प्रलयका समयमा केवल भगवान नारायण मात्र विराजित हुनुहुन्छ, अरू कुनै देवताहरू छैनन्। नाहो न रात्रिर्न नभो न भूमिर् नासित्तमो ज्योतिरभूच्च नान्यत् श्रोत्रादिबुद्ध्यानुपलभ्यमेकं प्राधानिकं ब्रह्म पुमान् तदासीत्। भगवान प्रकृति र जीवात्मा यी दुवैलाई बीज रूपमा लिएर शयन गरिबक्सेको छ। त्यस समयमा न दिन छ, न रात्रि छ, न आकाश छ, न पृथ्वी छ, न अन्धकार छ त्यस समयमा, न त प्रकाश छ। त्यसैगरी त्यस समयमा न श्रोत्रादि इन्द्रियहरू छन्, न त बुद्धि छ, न त मनको त्यसबेला कुनै अस्तित्व रहेको छ। भगवान त्यस्ता इन्द्रियहरूका अविषय बनेर रहने त्यस्ता परमात्मा केवल एक्लै रहनुभएको हुन्छ उस समयमा। एक्लैको तात्पर्य हो जीवात्मा त्यस समयमा जड जस्तो बनेर रहेको हुन्छ, उसका शरीर इन्द्रियहरू केही पनि हुन्नन्, प्रकृति पनि साम्य अवस्थामा रहेकी हुन्छन्, कारण अवस्थामा। त्यसकारणले त्यसबेला यिनीहरू दुवै कार्य गर्न नसक्ने भएर परमात्मामा लीन भएको हुँदा केवल भगवान मात्र हुनुहुन्छ। सूक्ष्म चित र अचितले विशिष्ट भएर रहनुभएको छ। यो कार्य अवस्थामा स्थूल चित र अचितले विशिष्ट भएर रहनुहुन्छ भगवान। चित भनेको जीवात्मा, अचित भनेको प्रकृति। स्थूल रूपले देखा पर्दा भगवान यिनीहरूका अन्तर्यामी बनेर कार्य रूपले देखा पर्नुहुन्छ। कारण रूपमा त्यसबेला महाप्रलयका समयमा सूक्ष्म हुन्छ चित पनि, किनभने उसका शरीरहरू केही मिलेका हुन्नन्। त्यसैगरी प्रकृति पनि सूक्ष्म रूपले रहेकी हुन्छ। त्यसबेला पनि भगवान सूक्ष्म चित अचित विशिष्ट बनेर रहनुहुन्छ, तर एक्लै रहनुहुन्छ, कारण रूपले रहनुहुन्छ। वेदले पनि यही बताउनु भएको छ, एको हवै नारायण आसीत न ब्रह्मा नेशानः। महाप्रलयका समयमा केवल भगवान नारायण मात्र हुनुहुन्छ, न त्यस समयमा कोही ब्रह्मा, शङ्कर, न त कोही इन्द्र, वरुण आदि गरेका देवताहरू, कसैको पनि अवस्थिति रहँदैन, केवल भगवान मात्र रहनुहुन्छ। विष्णो स्वरूपात् परतो हि ते द्वे रूपे प्रधानं पुरुषश्च विप्र तस्यैव तेन्येन धृते वियुक्ते रूपान्तरं तद्विजकालसंज्ञम्। हे मैत्रेय सुन्नुहोस्, यो जीवात्मा र प्रकृतिको संयुक्त रूप नै यो शरीर, यो चल्नेवाला शरीर, यो प्राकृत देह, यसमा जीवात्मा कर्मानुसार प्रवेश गरेको छ। यद्यपि हेर्दाखेरि शरीरमा जीव छ भनेर बताइन्छ, तर तात्विक दृष्टिले हेर्ने हो भने यो जीवात्मामा शरीर छ। जस्तो कि एउटा कपडा छ, यो कपडामा धागो छ कि धागोमा कपडा छ भन्ने हो भने सहजै जवाफ दिन्छन् कपडामा धागो छ भनेर। तर गौर गरेर विचार गर्ने हो भने यहाँ कपडामा धागो छैन, धागोमा कपडा छ। किनभने यो धागो भन्नुभन्दा पहिले यो कपडाकै स्थिति हो। धागो तनौटा र बनौटा मिलाएर मिलाएर अनि बिस्तारै बिस्तारै कपडाको सृष्टि हुँदै हुँदै जान्छ, कपडाको निर्माण हुन्छ। त्यसकारणले टिकेको छ कपडा कहाँ? धागोमा। धागो कपडामा टिकेको छैन। यदि कपडा धागामा नटिक्दो हो त कपडा यसै रहनु पर्थ्यो, धागो यहाँबाट निकाल्दा पनि। जब धागो तान्दै गइयो कपडा समाप्त हुँदै जान्छ। त्यस्तै प्रकारले यो चेतन तत्त्वमा नै यो जड तत्त्व टिकेको छ। यो जडको अधिष्ठाता चेतन हो। जीवात्मा यहाँ शरीरमा बसेको छैन, जीवात्मामा यो शरीर बसेको छ। यो अचित सम्बन्ध जीवात्मामा मिलेको हो। त्यसैले प्रधान आधार भनेको यहाँ जीवात्मा छ र त्यसमा आधेयका रूपले रहेको छ यो शरीर। रूपे प्रधानम पुरुषश्च विप्र, यी दुई प्रकारको स्थिति। जीवात्माका अन्तर्यामी बनेर भगवान रहनुभयो, प्रकृतिका अन्तर्यामी बनेर रहनुभयो। यो जीव र प्रकृति संयुक्त भइसक्दाखेरि यो शरीर भयो। अनि त्यसैको संयोग र त्यसैको वियोग, जस्तो कि जीवात्मालाई प्रकृतिका शरीरबाट छुटाइयो, त्यस्तै प्रकारले चेतन तत्त्व यो प्रकृति तत्त्वबाट छुट्दै गयो छुट्दै गयो, त्यही के भयो? प्रलय भयो। फेरि प्रकृतिको सम्बन्ध जीवात्माका साथ गराइयो, शरीर दियो, इन्द्रिय दियो, यो सबै के हो? प्राकृत तत्त्व हो। त्यसका साथमा जीवात्मालाई सम्मिलित गराउँदै गरियो भने त्यसैलाई के भनिन्छ? सृष्टि भनिन्छ। तर यो सबै गर्ने गराउने भनेको केवल भगवान मात्रै हुनुहुन्छ। त्यसकारणले भगवानकै शरीर बनेको त्यो जीवात्मा र भगवानकै शरीर बनेको त्यो प्रकृति तत्त्व, यो एक आपसमा मिल्दा होस् अथवा एक आपसबाट छुट्दा होस्, यो सबै गर्ने भगवान नै हुनुहुन्छ। र यो भगवानकै श्री विग्रहका रूपले रहेको हुनाले, शरीरका रूपले रहेको हुनाले भगवान नै यो जगतका रूपमा पनि देखा पर्नुहुन्छ र कारण रूपले पनि भगवान नै रहनुहुन्छ। यो कुरा सिद्ध हुन्छ। प्रकृतौ संस्थितं व्यक्तम अतीत प्रलये तु यत् तस्मात् प्राकृत संज्ञोऽयम् उच्यते प्रतिसञ्चरः। त्यस्तै प्रकारले यहाँ कस्तो हुन्छ भने जस्तो भगवान प्रकृतिको अन्तर्यामी भएर व्यक्त रूपले रहँदाखेरि भगवान देखिने बन्नुहुन्छ। अब त्यसै गरिकन भगवान यसलाई सम्भार गरेर रहँदा भगवान नदेखिने बनेर रहनुहुन्छ। तर देखिँदा पनि ज्ञानीहरूका दृष्टिमा सर्वम विष्णुमयम जगत देखिन्छ, सारा जगत भगवान नै हुनुहुन्छ भन्ने। त हामी जस्ता सामान्य अल्पज्ञ अज्ञानी जीवात्माहरूका लागि यो जड हो, यो ढुङ्गो हो, यो मुडो हो भन्ने यो अलग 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 स्थिति देखिन्छ, त्यति मात्र फरक हो। परन्तु सम्पूर्ण जगत भगवानद्वारा नै व्याप्त भएको छ। यो कुरा पहिले पनि बताउँदै आइएको छ। त्यस्ता भगवानले कालको अन्तर्यामी बनेर अगाडिका कार्यहरू सम्पन्न गर्नुहुन्छ। यो जगतको वर्णन किन गरिन्छ, जगत वर्णनमा के तात्पर्य छ, सृष्टिको उपक्रम किन गरिन्छ पुराणमा भन्दा यसमा भगवानको दया गुण छल्किएको हुन्छ। ओहो, कति दया गर्नुभएछ भगवानले। हामी त्यस समयमा जड जस्ता बनेर, ज्ञान शून्य बनेर महाप्रलयका समयमा भगवानमा रहेका रहेछौँ। भगवानले कृपा गरेर त यति सुन्दर शरीर प्रदान गर्नुभएको रहेछ, यति सुन्दर इन्द्रियहरू प्रदान गर्नुभएको रहेछ, यो विवेक भगवानले प्रदान गर्नुभएको रहेछ। भगवानको उपकारको स्मृति हुन्छ, भगवानप्रति प्रेम बढ्न लाग्दछ यो सृष्टिको वर्णन सुन्दाखेरि। ओहो, कसरी कसरी यो कर्मका अधीनमा पर्दो रहेछ जीवात्मा। किन एकै गर्भबाट आएका केही मिनटका अगाडि पछाडिका जुम्ल्या दाजुभाइमा पनि अनेक अनेक प्रकारको रुचि देखा पर्छ। स्वभाव अलग हुने किन, प्रवृत्ति अलग हुने किन, उनीहरूको स्वरूपमा अलग किन आउने, यी सबैका कारण के हुन् त? यो कर्म सिद्धान्तलाई पनि व्यक्तिले जान्दछ। अनि यो सबैको निर्वाहक भगवान हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि व्यक्तिको स्वाभाविक प्रवृत्ति भगवानका प्रति बन्दछ। त्यसकारणले पहिले के हो, भगवान कारण हुनुहुन्छ जगतका भन्ने जान्नका निमित्त सृष्टि प्रक्रियालाई नै पुराणमा पहिले बताइन्छ। जहाँ कहीँ पनि संवाद प्रारम्भ हुन्छ सृष्टिबाटै प्रारम्भ हुन्छ। त्यसमा पनि श्री विष्णु पुराणमा बताइने जो सृष्टि प्रक्रिया छ अत्यन्तै गम्भीर प्रक्रिया छ, अति विस्तृत प्रक्रिया छ। यसलाई राम्रोसँग सम्झन सक्यो व्यक्तिले यहाँको समष्टि सृष्टि प्रक्रियालाई अनि यहाँको व्यष्टि सृष्टि प्रक्रियालाई राम्रोसँग सम्झन सक्यो भने जहाँ कहीँ पनि सृष्टि प्रक्रियालाई सजिलैसँग सम्झन सकिन्छ। समय भयो आजको पनि कथाको विश्रामको। अब सृष्टि प्रक्रियालाई सम्झनका लागि हामीले फेरि भोलिका दिनसम्म प्रतीक्षा गर्नुपर्ने भएको छ। त्यसकारणले आजको कथा भगवानका चरणमा समर्पण गर्दै यहीँ विश्राम गरौँ। जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय जय। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।